Hello and नमस्ते guys, welcome back to my new vlog. आज चाहिँ मैले बाटोबाट भ्लग स्टार्ट गरेको। हामी दोनों चाहिँ आज फिदिमतिर लाग्दैछौँ, एकछिन घुमेर आउनु पर्यो भनेर। त्यस्तो खास त के छैन फिदिमतिर, बट घुमेर चाहिँ आउनु पर्यो भनेर हिँडेको। सो अनि पुरानो पञ्चमी पुग्न आँट्यौँ। वेदर राम्रो भएको त त्यो बजारको भिडियो मस्त बनाउँथ्यौँ, वेदर नराम्रो रहेछ। त्यही हो, ढाका राम्रो छ, त्यहाँ त्यहाँ भिडियो बनाउँदै जान्छु गाइज। राखे आइयो, राखे फाइनली राखे पुग्यो। अब यहाँबाट चाहिँ आनन्द आउँछ जानलाई पनि, नत्र त पुरा झालटाङ र भुल्टुङ। त्यही भएर भिडियो नि नबनाएको। हिजो मैले नि यहाँ बाइक धोएको, पुलिस नि आन्टी आयो त हौ। कस्तो शान्त छ त, चिसो चाहिँ हुने भयो मलाई। आन्टी कुरो त्यही
यता हो।
त्यही हो, त्यही हो मिया। त्यो ड्याठारको चयन छ 30-40को स्पिडमै त्यसो भन्छ,
अनि कतिमा जानुपर्छ?
60-70
आउट। साह्रो
छ नि, के गर्नु अब, थाप्नै पर्यो। सो गाइज हामी चाहिँ निबु खोला पुग्यौँ, तर निबु खोलामा चाहिँ खोलामै बाटो रहेछ। खुट्टा उचालो है। सो यो घर मैले साह्रै मन परेको भिडियोतिर देखिरहेको।
यो गाडीको
अनि यतिको डिजाइन चाहिँ दिनु पर्यो नि त।
तर तिमी
कति राम्रो उकालो लाग्यो है अब गुम्बा डाँडा उकालो। सो गाइज हामी गुम्बा डाँडा आइयो। यहाँ अब माथिबाट एउटा रिल चाहिँ बनाउँछु, दामी देखिन्छ क्या, मलाई मनपर्ने अलवेज मनपर्ने ठाउँ हो नि त। यो घर पनि कति राम्रो बनाएको,
त्यो त काठको
साह्रै मनपर्छ।
त्यो कलर काठको चाहिँ बनाउनु पर्छ नि
काठ र टिनको मिसाएर एउटा घरको फोटो दिएर त्यस्तै बनाउनु लगाउनु
धेरै खर्च हुन्छ होला।
3-4 लाख त हुन्छ होला होइन। गाउँमा आउँदा पनि अलिक स्वादले बस्न पाइयोस् न,
म पनि जान्छ।
त्यही भएर टिनको बनाउनु पर्छ। पिलर उठाएर टिन।
त्यहाँ थोरै माथि ट्याङ्कीको छेउमा मात्रै छ अरे भन्छ जग्गा। फेरि मलाई त अलि तल मन परेको।
ट्याङ्कीको साह्रै छेउमा त हुँदैन, ट्रान्समिटर छ नि त।
ए मिलाउनु राम्रो
कहाँबाट देखिन्छ हौ
माथिको
माथिल्लो स्टेपबाट देखिन्छ,
घर त राम्रो होला।
तर धेरै माथि आइयो होला यार।
अब त जङ्गल पो जान्छौँ त हामी त। के बनाउँछु भनेको ल कुनै डाँडा देखियो, टर्निङ देखियो भने निस्किनु पर डाँडा देखियो।
निस्क उता परबाट राम्रो देखिरहेको थियो।
बाइक ल हिर्काइदिँदैन
सो गाइज हामी चाहिँ लाली खर्क आउन आँट्यो,
कता त।
कान्छी दोकानमा के
ए
खेट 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 गर्छ त।
त्यो डेरी हो त्यो।
त्यस्तो होइन, त्यो लोक्ताको कागज बनाउने हो क्या।
त्यतिको सानो
ओए पेट्रोल पम्प यहाँ रहेछ। सो गाइज हामी चाहिँ रमितेमा रेस्ट गरियो, अब जान लाग्यो। फिल्म चाहिँ यस्तो दामी देखिन्छ यहाँबाट। सो अब हामी त्यही पुग्ने हो। एकछिन बसियो, रेडबुल सेडबुल खाइयो,
रेडबुल खाइयो हिँड्यो
हिँडियो। अब त्यही हो, म अलिक तल पुगेर मात्रै भिडियो बनाउँछु, बाटोको त के बनाउनु होइन। सामदेन आइयो फाइनली। अब चाहिँ फिल्म पुग्न आँट्यो।
हिँडेर कहाँ आइँदो रहेछ
यो बजार चाहिँ दामी लाग्छ क्या, त्यही भएर मैले क्यामेरा अन गरेको। टक्क टर्निङमा छ क्या, दामी गरेर फुलुलु। ओ यो त घर कति राम्रो बनाएको छ, यतिमै सक्यो तर दामी लाग्छ क्या मलाई। यस्तो फिदिम आइयो, अब चाहिँ फिदिम बजार आइयो, पुग्न आँट्यो। यहाँबाट फिदिम क्या बाटै दामी छ यहाँबाट। यो उयो चाहिँ कहाँनिर रहेछ?
के कसैले थाहा छैन।
त्यही त माथिल्लो रोडमा होला क्या। यस्तो दामी बनाइसक्यो बाटोहरू, पहिला त यस्तै थिएन, अहिले त कति दामी छ। फाइनली फिदिम आइयो है गाइज।
दामी बनाएर रहेछ यार आज। बैल त यहाँ धुलै धुलो मात्रै। नातिको ग्यारेज कि के पो छ। कस्तो दामी पो रहेछ आज। कहाँ यस्तो नि थियो मान्छेहरू। तर यो पार्किङ चाहिँ भएन हो, यहीँ पार्क गाडीहरू यही रोकेर भिडभाड बनाउँदो रहेछ। कहाँबाट केही त लगेर जानु होला नि त माथि। अलि अगाडि पनि पाउँछ।
केही न केही त
फलफुलहरू स्प्राइटहरू लगाइदियो। यस
फलफुलै पाइँदैन कि क्या हो?
यहाँ पाउँछ। तर रोक्छौँ कहाँ रोक्नु,
एकछिन आउनु, चिसोहरू छैन
हेर्दै हेर्दै जाउँ न, अगाडि पनि पाउँछ। हजुर को सैला भन्छ, हजुर भन्दा फेरि सुन्दैन।
तिहारको लागि झिलिमिली आउनु थालेछ।
हाम्रो नि यसपालि त दामी झुन्डाउनु पर्यो
फिदिमभन्दा धेरै
थपेर। यता त पसल छैन कि क्या हो,
छ होला।
अलि अगाडि धेरै अगाडि होला हौ त। के हो त नि यता यहाँ पाउँदो रहेछ। हामी जाने एउटा उकालो होला निस्कर्छ। सो गाइस हामी चाहिँ फिदिमबाट बेलुका बेलुका पौना घरतिर लागियो। यही पो रहेछ क्याल्नी त।
पर्यो म्याडम।
यहाँ रोक्न मिल्छ कि मिल्दैन? त्यो पानी पो पर्न थाल्यो, जामा लाउने जान खोजेको त।
पानी नदेखाएको
त्यही त फिदिमकै हेरेको देखाएको थिएन। मजाको पानी पानीमै लाल थप्ला जस्तो छ केटाहरूले। त्यही हो, जाँडो भ्लग स्लग पनि बनाउँदैन, यति नै बनाउनु पऱ्यो। पानी परेको रहेछ। गोप्रो खोल्ने बेला स्थिति आउला